दामी छ है।
बाजे ठुलो साहबको कुकुर हो के? बाजे नमस्ते बाजे।
बाजे नमस्कार।
मलाई यहाँ ढुकुर बाबा जस्तै लाग्छ कि बाजे।
अहिले आलुसँग टक्क मिसाएर खाने। सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला। Okay, bye.
धन्यवाद खै त।
हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि आराम रहिरहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। र आज चाहिँ दमौलीदेखि पोखरा जाँदै छौँ हामी दुईजना है। यति बेला हामी दमौलीको चाइना पुलमा रहेको छ। अनि दुई चार दिन मजाले पानी परेको छ, पानी पर्यो। अनि यो अहिले बाटो कस्तो छ हामी हेर्दै जानेछौँ है। हिजो एक दुई दिन अगाडि त अब बाटो पुरै ब्लक थियो होइन, बाढी पहिरोले पानीले सबै बाटो नै चाहिँ बगाएको थियो, थिएन। अनि आज बल्ल हामी पोखरा जान लागिरहेको छौँ। लगभग चापाघाटदेखि चाहिँ बाटो चाहिँ अहिले चाहिँ अलि बनिसकेको छ, वान वे भए पनि है आनन्द छ, तपाईँहरू देख्न सक्नुहुनेछ। चापाघाट भनेको त अब दमौली नै हो भनौँ न होइन। अब चाइना पुल तर्ने बित्तिकै चापाघाटदेखि चाहिँ पिच नै छ, वान वे चाहिँ रमाइलो छ। के छ्यार छ्यार गरिरहेको छ बजेको, के रहेछ खास, किन जाम रहेछ, बाटो बनाउँदै रहेछ। छ त बाटो त,
अगाडि
छ त बाटो त, चलम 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 आयो त। कता यहाँबाट जानु रे? जाम निकै भइसकेको रहेछ कि। यहाँ म तिमीलाई के चिनाउँछु भने अस्ति नै हाम्रो बिहामा के नर्सरीबाट के कोत्रेबाट नर्सरीबाट मैले अङ्कल भन्थेँ नि, रूपा अङ्कल भन्थेँ नि, याद भयो? भयो भएन? के याद भयो?
नर्सरी
अँ, यसलाई नर्सरी भन्छ, यो एरियालाई, यो सबै एरियालाई नर्सरी भन्छ के। अनि नर्सरीबाट मेरो अङ्कलहरू, बाजेहरू, बजेहरू, अङ्कल बजेहरू आउनुभएको थियो नि, याद भएन?
नर्सरीबाट त भन्नुभएको थिएन,
कहाँबाट भनेको थियो?
कोत्रेबाट।
कोत्रे भनेको नर्सरी एउटै हो के। अनि फोटो नि खिचेको थियो नि हामीले अङ्कल र बजेसँग, कान्छी बजेसँग, याद आयो?
ए अँ अँ अँ।
अनि खै हाम्रो बजेको घर, बाजेको आजभोलि त छोड्नु भएछ क्या हो।
हेरी हेरी यो ठुलो छ नि होटेल, अँ उयो माथि छ नि, हो यो त्यही कान्छा अङ्कलको यो, अँ ऊ त्यो ठुलो।
होटल प्यालेस। अँ
मैले अङ्कल, हामी अङ्कल हो तर साइनोले साथी, साइनोले अङ्कल हो तर मान्छे साथी हो भन्थ्यो नि, त्यो अङ्कलको, त्यो कान्छा अङ्कलको होइन, रूपा अङ्कलको, कृष्ण अङ्कल।
अँ
यो चाहिँ जेठो अङ्कलको,
कालिकाहरूले।
यो चाहिँ जेठो अङ्कलको। अनि यहाँ तल तलतिर हाम्रो थुप्रै फुपूहरू हुनुहुन्छ यहाँ। फुपूहरू भनेको चाहिँ अङ्कलको दिदीहरू के, दिदीहरू थुप्रै यता बिहा भएर यतै बहिनी सबैजना यतै हुनुहुन्छ क्या। ल नचलाउ न। आइसकेका छौँ है हामी। अब गेटमा चाहिँ अब के भन्छ, अब ससुरा बाबाले चाहिँ पहिले गरी के के नामसाम लेखाउनु पर्ने रहेछ, नामसाम लेखाइसक्नु भएको छ ससुरा बाबाले। अब
नमस्ते अङ्कल।
नमस्ते भैया, आयो?
हजुर अङ्कल।
ल ल, गयो भने त्यो नाम लेखिसकेको छु।
ए हुन्छ।
ल thank you uncle.
Uncle. मास्क लगाएन?
ल यहाँ चाहिँ एकदम पिस छ है, ठाउँ यस्तो राम्रो छ यहाँ। यो पुरै गर्मी महिनाभरि म यहाँ आएर बस्ने भनेको थियो, तर त्यो समय मिलेन है। अब ससुरो बाउले चाहिँ अब यो के भन्छ
के?
पेन्सन क्याम्प होइन,
अँ, पेन्सन क्याम्प।
यो पेन्सन क्याम्पमा ससुरो बाउले चाहिँ अब के भन्नु,
पानी पर्दै त यार। अँ
ससुरो बाउले चाहिँ यो पेन्सन क्याम्पमा चाहिँ अब जागिर गर्नुहुन्छ। अनि सो यहाँ क्वार्टर छ, अनि मेरो बुढी अनि ससुरो बाउ अनि माइजू धेरै जसो यहीँ भित्र बस्नुहुन्छ। अनि त्यस पछाडि मलाई चाहिँ एकदम रमाइलो लाग्छ यो भित्र आउँदाखेरि, यस्तो पिस छ है, ग्रिनरी पनि छ अनि पिस पनि छ।
ग्रिनरी छ नि त। नमस्ते अङ्कल।
सबै ससुरा बाउ हो है। हामी राइट हो, राइट हो, यताबाट जाऊँ, यताबाट क्या दामी छ कि है।
यताबाट गयो नि अन्त। बाजे ठुलो साहबको कुकुर हो के? बाजे नमस्ते बाजे।
बाजे नमस्कार।
मलाई यहाँ गुरु बाबा जस्तै लाग्छ कि नानी।
यस्तो दामी ठाउँ छ। अब हेरौँ कति दिन हुन्छ यहाँ बसाइ,
कस्तो राम्रो देख्छ यहाँ क्यामेरामा।
कति दिन हुन्छ मेरो बसाइ यहाँ, अब हेरौँ।
हजुर
सिधा होइन,
त्यता आउँछु। मन्दिर नि होला
यो के हो फुटबल ग्राउन्ड हो,
यहाँ खै मन्दिर।
यो मन्दिर हो, के मन्दिर हो?
अँ खै के मन्दिर, सबै मन्दिर सबै छ।
ल मन्दिर कालिका मन्दिर होला, भैरव काली होला।
पानी पर्यो यार।
भैरव कालीले हामी सबैको रक्षा गरून्। अब हाम्रो क्वार्टर आइपुग्न लाग्यो। ससुरा बाउ
ड्याडी हेरेर बस्नु भयो। स्कुटी त यहाँ राख्ने होला नि।
ए मामा नमस्कार। ल हुन्छ, हरियाली भइरहेछ, देखेछ तिमीलाई?
अँध्यारो भइसक्यो। खै म क्यामेरा पुस्छु। ल ए ब्याग बोक्नु बोक्नु।
ल
म त ड्याडी
पानी त भिजेन।
भिजेन।
भिजेन त्यहाँ त्यही राम्रो नखाले।
चप्पल लाउनु।
चप्पल त लाउनु भयो क्या, राम्रो थियो क्या।
त्यही त्यही लाए हुन्छ खै के त।
त्यो रातो।
आजको बसाइ चाहिँ आज अब हेरौँ कति दिन हुन्छ। आजको बसाइ चाहिँ हामी यहीँ हुनेछौँ।
यहाँ चाहिँ किचन छ, ट्याक्क चिटिक्क परेको। मिसले चाहिँ यहाँ के बनाउनु लागेको?
भात बसालेको।
भात बसालेको।
ड्याडीले भात बसाइसक्नु।
यहाँ रहेछ त नि तरकारी त। के हो यो?
सिकुटी।
ऊ यहाँ के छ?
छैन ड्याडी।
यो चाहिँ दाल हो। बिचरा ड्याडीले बसाल सानो बसाल्ने, यो ड्याडीको खाजा होला यो। भाँडाकुँडा भयो।
बिहानबाट चिया खायो भने खाने हो।
यो मिटिङ हल भयो। अनि यहाँ चाहिँ हाम्रो ससुर बाबा सोध्नुहुन्छ। यो चाहिँ कता होला? यो चाहिँ हाम्रो मिसको हो है। यहाँ यस्तो रहेछ ल, फुल फुल ट्याक्क। के फुल हो यस्तो? हँ?
यो सकुलेन्ट, यो चाहिँ रोज। हेर्नु न पला के।
पला। तर यहाँ साइडबाट यस्तो ग्रिनरीहरू देख्न पाइन्छ, रमाइलो कुरा।
त्यो हेर्ने चाहिँ होइन मैले। Oh my God.
ओ ओ देखाएको छैन मैले।
Oh my
रुमाल रहेछ, मिरर चाहिँ बवाल रहेछ है। मिरर बवाल। यो खोल्ने हो नि त। ओ यस्तो दामी देख्दो रहेछ यार। ल ए पुरै अब आजको चाहिँ आनन्दको सुताइ हुनेछ। ल है, म सबै देखाउँछु। ल ए म्युजिक बजिरहेको छ। यता बाहिर हेरौँ है, पानी पर्छ यहाँ भिज्ने कुरो छैन मामा केही, यो भिज्दैन है। ल यी अब ट्याक्क यहाँबाट यो बार्तालीबाट चाहिँ देख्ने यो सर। आज यता पछाडि त देख्न पाएन, अगाडिको यस्तो मजाको छ है।
Balloon balloon.
हाम्रो ह्यान्डसम ससुरा मामा छोरी, तर ड्याडी जति राम्रो त होइन है।
के पुरा अर्ग्यानिक
चस्मा खोल्यो भने राम्रो छ।
ए अर्ग्यानिक अर्ग्यानिक।
सब्जी, लसुन प्याज।
ए उता घरदेखि सबै यहाँ ससुरा
स्टोर स्टोर।
बाबा स्टोर, यो स्टोर खतरा छ।
स्टोर रुम।
यो कुन चाहिँ यो त्यो बारी हाम्रो होइन, यो सबै हाम्रो यो।
सबै यतै हाम्रै हो। अँ।
अब यहाँ गएर छानी छानी भोलि हरियो मकै कुन छ खाने हो।
ए यहाँको सल्ले हरियो।
यहाँको छ अहिले चाहिँ भोलि बिहिबार आएको खाने है। पानी पऱ्यो सबै हो हरियो।
होइन, पछाडि हो, पछाडि जा।
ल आज भिडियो अपलोड गरेको छ यहाँ एउटा होइन, सुमन दाईको घरमा चाहिँ हामी बुढाबुढीलाई चाहिँ खानाको लागि बोलाएको थियो। अनि 11 मिनट्स अगो भयो अपलोड भएको, 27 भ्युज। यो चाहिँ अलिक धेरै भ्युज जान्छ भन्ने आशा लिएको छ हामीलाई। ओके, गुड मर्निङ। बिहान भइसकेको छ है, पानी हिजो बेलुकादेखि परेको परेछ। अनि यस्तो मौसम छ, कुल मौसम, शीतल छ है, जाडो जाडो पनि भइरहेछ, अलिक क्लियर आइरहेको छैन, यता चाहिँ क्लियर आएको छ। अब हामी एकचोटि चाहिँ अब तरकारी खोज्न बारीतिर जान्छौँ है। तरकारी खोज्न बारीतिर जाने। खै खै मिस, जाउँ बारीतिर जाँदा नि मेकअप गरेको,
कपाल गरेको।
लिपस्टिक सिपस्टिक उस गरेर छोरी मान्छे त
कहाँ गरेछ? कहाँ गरेछ?
घरबाट निस्किने भनेपछि मेकअप गर्नु, बारीतिर जाँदा नि किन गर्नु पऱ्यो क्या? मामा टोइलेट जानुभयो?
कपाल कोरेको हो कि
फेरि हामीलाई बारी थाहा छैन, फेरि अर्काको बारीतिर चोर्न सक्छौँ ल है। साथीहरू अब हामी चाहिँ जाँदैछौँ। कस्तो आनन्द आएको है, है शीतल आएको कि दमौलीबाट आएर त है
के भन्नु? ए हो,
भएन त्यस्तो। तिमी
म पोखरा बासीलाई थाहा छैन।
ए तिमी पोखराको बासी भात हो, हामी साजी हो, यो पोखरा बासी हो, पोखरा बासी रे, पोखरा बासी भात। जाउँ मामा जाउँ। ल हाम्रो मामा रेडी भइसक्नु। हजुर
माछा टोक्छ फेरि।
टोक्छ?
बारी बारीमा टोक्दैन त नि।
ल ल म पानी लाउँछु।
पानी लाग्यो।
पर्दैन, फोहोर हुन्छ। के अरे?
खुट्टामा टोक्न सक्छ हो। जुत्ता लाउँ, यही माथि लाउँछु म त।
के अरे, ऊ यहाँ मेरो फुल देखाउनु पर्यो।
हिजो देखाइसकेको।
आया।
डबल डबल ल्याउनुपर्छ
यो कति राम्रो हो उसके।
Okay, let's go.
यो पट कस्तो राम्रो। अनि यहाँ चाहिँ रोज पलाइरहेको छ है। हुन त यस्तोमा त हुँदैन, त्यही पनि।
अनि गोप्रो चार्जर रहेछ यहाँ।
अनि के ठुलो कुरा भयो।
हिजो देखाने नि। अन्त फोन त यहीँ छोडेर जाउँ है।
छाता लिनु पानी पर्यो।
तिमी जाने?
जाने हो।
लाउनु त म।
उन जाने हो। अनि माथि चाहिँ यही लगाएर जाने?
ज्याकेट लाउनु नि त।
लाउँदैन, मामाले त लाउनु भएन। तिमी लाउँदैन?
पानी परेर आउँदैन होला।
ड्याडी, के पानी परेन र?
यहाँ एउटा सानो छाता छ कि।
ए।
तिमी छाता लिन्छौ? बाहिरबाट चुप्पो लगाइदेऊ नि। त्यो चाबी लगाऊ।
अँ, चाबी लगाइनु हुन्छ। ओ, गम्बुट लाएर जानु पर्यो अब। मामाको गम्बुट। राइट, कति हल्का हो, हल्का हुँदो रहेछ त।
यो बारीतिर काम गर्दा त्यो चाहिँ नि ड्युटीतिर।
यो ड्युटी गर्दा लाउने हो यो?
ए, पाएको हो।
ए, उसले दिने हो गम्बुट। अलिक फोटो खिच्नु पऱ्यो। यता हेर। कति हल्का हो या।
पानी पर्दैन, पानी पर्दैन।
बाइकमा हिँड्दा लाउँदैन, हल्का हुन्छ।
तर बाइकमा हिँड्दाखेरि अलिकति यो अल्लो भयो कि।
ए, यो मकै हाम्रै हो, मामाले यहाँ बनाइराख्नु भएको रहेछ। किन लाउरे यसरी हिँड्छ भने त्यो जुत्ता आफूले चल्दो रहेछ। भिडियो गर न मेरो, तिम्रो समातेर गर भिडियो।
पानी के हो र? ओढ्नु पर्ने।
होइन, यो नानीसँग छाता माग्नु पऱ्यो।
ए।
किन?
मैले खिच्नलाई।
बहिनी, ए नानी, तिमी अहिले कहीँ जानु छ? कतिखेर? यो छाता लाने हो? म एकछिन उहाँ बारी गएर आउँछु है, म है। ए ल ल, म एकछिन बारी गएर आउँछु।
लाउरे यसरी हिँड्नु भएको भएर हो क्या, यस्तो खाले बनाइदिएको।
ल ल ल ल, छिटो भारी। ओइ, के गरे? ए, मैले नि नदेखेको।
अब त जतै हिँड्नु हुन्छ फेरि, अब जतै हिँड्नु हुन्छ।
किन? यो छाताले त नमिल्दो रहेछ हौ।
यो नफल्ने यो।
भेडा रे।
भेन्डी।
भेन्डी। डल्ले खुर्सानी।
अँ, डल्ले खुर्सानी यो।
टिप्ने बेला होइन, बस त।
अँ, अलिक पाकेको छैन।
त्यो कलिलो होला।
अरूतिर पनि छ नि, एउटा दुईवटा खानु लैजानु पऱ्यो नि।
के गरे?
देखाए।
देखियो होला नि। करेला है हाम्रो फलिरह रहेछ।
चप्पल अलि।
यसले चप्पल अलि उठ्यो, यसले पनि गम्बुट पाएको हो।
के को गम्बुट लगाएर हिँड्नु?
बेलौती।
त पछाडि नै छ हाम्रो मकै। तपाईँको पाइन्टमा राख्नु त चाबी।
ल्याउनु।
तपाईँ बोलेकै सुनेन।
चप्पल लगाएर आएको भए झ्याउ हुने रहेछ कि चप्पल।
फुल छ यहाँ फुल।
हेर्नु न, मम्मीले त्यो गमलामा राखेको त यत्रो ठुलो हुँदो रहेछ, रुखै हुँदो रहेछ र।
मकै सुगाले खाएर मैले यहाँ बोरा गरेर त्यसलाई तर्साउने बनाएको कि हेर्नु न।
ए ए मा तर्साउनलाई सुगा आउँछ
मान्छे
आउँछ नि। फर्सीको मुन्टा खाने भए यहीँ छ के अरे, अहिले भोलितिर खाऊँ।
के अरे झोल बनाउने भए खान्छु क्या अरे, त्यो भुटेर त खान्न म।
भोलितिर आउनु। ए जुका
जुका हुन्न यहाँ।
ओ यहाँ अदुवा छ हाम्रो, अदुवा बारी। ए घेरौँला।
यहीँको टिप्ने ड्याडी घेरौला।
बोडी रहेछ बोडी। ए घेरौँ त एउटा लैजाउँ है, धेरै नलैजाउँ।
अँ
टिप्नु पऱ्यो अहिले आलुसँग टक्क मिसाएर खाने। अन्त कुखुराको मासु पनि ल्याएर राखेको छ।
तरकारीमा भेज
घेरौँला त के को मासु? सुँगुरको मासु खानु सबभन्दा मिसिने।
यो केरा हाम्रै हो,
केराको बोट हाम्रो।
यो फल्या यो। यतापट्टि पनि छ एउटा बारी। यहाँको ठुलो छ केरा के, यहाँ निस्केको
ए उता नि रहेछ, जुम गरिदिनु त।
ल ल ल
केरा। यो बाँस पनि मैले लगाएको कि, यो बाँस पनि मैले यहाँ सबै फाक्रा फाक्रा बनाउने यो
ल
झिङ्क्रा बनाउनु।
झिङ्क्रा। यो बाँस अब निस्किन्छ अब फेरि। यो केरा, यो बोडीहरू फले, बोडी फले यो सबै हाम्रै हो।
बोडीहरू अब यो बरु मिठो हुन्छ बोडी, कस्तो मनपर्छ।
यो केरा मैले लगाएको हो,
कति सानो खाले हो त यो केरा?
यो होचो खाले हो। यो सिमे, यो पनि यो सिमे बनाएको
ए यहाँ पनि हो।
घरमा।
हामी स्कुल हिँड्दाखेरि यो त्यो बारीमा बोडी कति चोरेर खाएर हिँड्थ्यौँ।
आयोसम्म त
यो केरा नि हाम्रो निस्किएको
यो नि हाम्रो केराको बोट।
निस्किया रहेछ, निस्किएको छ।
ए
यो फर्सी साग भएन अहिले यहाँ, यो फर्सी हाम्रै हो कि।
टन्नै खुर्सानी रोप्नुहुन्थ्यो, आज यसपालि रोपे छैन क्या हो।
यो इस्कुसको बुट्टा हो, इस्कुस के, इस्कुस हो के भन्छ नि।
ए हो, किन अचार बनाइदिनु?
तरकारी होला नि इस्कुस त।
बेसार, यो बेसारबारी हामीले, मैले पुरा मकै थियो, मकै काटेर,
सबै छ क्या यहाँ, संसार छ यहाँ, संसार।
पुरा
बोडी
त्यो उखु यो
हो। त्यो घेरौँला कि घेरौँला यहाँ पनि फलेको
खोइ ए ऊ त्यहाँ
त्यो लामो
आरआर भन्छ होइन, त्यो आरआरको दाल बनाउने यही वाला हो यो आरआर।
यो यहाँ हाम्रो चाहिँ तरकारी बारी, मकै बारी,
अब फेरि पिँडालु बारी हेर्न जाने हो।
हाम्रो चाहिँ खेती, हाम्रो खेती हेर्दै हिँड्नेछौँ हामी। हाम्रो मामाले हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ। म टुरिस्ट, मामा गाइड, छोरी क्यामेरा।
थुप्रै मच्छर रहेछ। बिहान बिहान ड्याडीलाई पिट्नु भयो क्या हो।
मजाको लामखुट्टे मजाले टोकिरहेको छ, डराउँदैन र हिँड्न नि बस्यो। पेन्सन क्याम्पभित्र संसार छ यहाँ।
गर्न सक्यो भने जति नै छ बारी। ओइ
मैले तिल फरेको
तिलबारी, तिलबारी।
के अरे तिल?
सेतो तिल,
ए
तिल फरेको।
पेन्सन क्याम्पभित्र हाम्रो ससुराली कति धेरै जग्गा छ देख्यौ?
यो मकै अब भाँच्न बाँकी छ यहाँ मकै। त्यो सुगाले खान्छ भनेर पुरा यो लगाएपछि अलिक डराउँदो रहेछ कि सुगा।
ए
बोरा लगाएपछि
मान्छे जस्तो देख्यो होइन?
मान्छे जस्तो होला नि। यो मकै भाँच्न बाँकी छ।
सेतो
ओ आधा आधा खाइसकेको छ, त्यो लगाएपछि बल्ल खाएँ।
यतातिर सुगा त बाटो हुन्न नि त।
यो पिँडालु बारी हाम्रै हो यताको
यता
पिँडालु।
बिरालो
काँक्रो लाउनु होइन?
काँक्रो लगाएको थिएँ, मरिसक्यो।
ल जानु।
ए तिल म नै।
जानु जानु।
पिँढाहरू ढलेछ यहाँ त। मच्छरले टोक्छ क्या। म आउँछ अहिले बोडी जाऊ।
कताबाट जानु लाग्यो?
घुम्दै जाने अब।
बस्ने चौतारी बनाएको।
चौतारी बस्नलाई बनाएको।
थम्बनेलको लागि फोटो खिच्नु पर्छ मेरो शेखर बाबु। छाताबाट यस्तो गरेर अनि फोटो खिच्ने नि एक साइडमा
घेरौला देखाएको हो नि। घेरौला के हो र, हिँड्दा पनि यो मच्छर त बसिरहेको अरे हातमा। कबै कति ठुलो गाजा। ए यो त अँ त्यो नि हो।
करेला यहाँ वाइल्ड स्याल। यो त मान्छेहरू पनि वाक्कै भयो होला है।
गाजा यस्तो ठुल्ठुलो बोट भएर बस्या।
ओहो
आन्टीहरूको के कागती।
ल यहाँ फोटो खिच्ने आउँछ नि।
यतातिर सिलै पार्क छ।
के छ पार्क?
ल यता नि डुल्न जाउँ न यता खालको देखाइदिन्छु। हामीले त देखिसकेका छौँ, हाम्रो दर्शकहरूलाई देखाइदिउँ
आन्टी
फुलहरू। बिहान बिहान आएर जगिङ गर्ने ठाउँ हो यो चाहिँ।
उता नि ठुलो छ ग्राउन्डहरू त।
ए
जाने हो उतै?
जान्दा बलिकन्दा अब फेरि यो अर्कोचोटि भिडियोमा आउँदैन, सबै यही भिडियोमा अटाउने हो।
सिलै पार्क हो।
तपाईँहरूलाई चाहिँ हामीले अघि चाहिँ बारीहरू देखायौँ होइन, हाम्रो खेत ए के अरे खेत बारीहरू कृषिहरू सबै देखायौँ हाम्रो मामा र माइजूले गर्नुभएको।
मामा माइजूले गर्नुभएको।
अब चाहिँ यसो एकछिन यता देखाउनेछौँ तपाईँहरूलाई है।
चलो। यस्तो हालतमा के, यस्तो हालतमा के जाने हो त?
केही भन्न।
ल
यो हस्पिटल एरिया हो कि।
यता भलिबल ग्राउन्ड छ, अब यहाँ हस्पिटल भइहाल्यो होइन।
उता छ ग्राउन्डहरू।
ए मान्छे भिडभाड भइसक्यो त, हस्पिटलमा आएको मान्छेहरू हो।
हस्पिटलमा दबाई लिन आउने, बिरामी जाँच गर्ने।
ल
जाउँ जाउँ ल अगाडि जानु।
तर यहाँ मान्छेहरू बसे जस्तो थाहै नै पाउँदैन त सबै।
बाहिर ननिस्केको नि,
गीत सित नगाउनु पाउने।
पानी परेको बेला
यहाँ गर्मीमा मजाले बस्नु मिल्छ।
यताको टोलीहरूलाई नि रमाइलो रहेछ, अगाडि बारी ट्याक्क।
बस्ने ठाउँ।
यो चाहिँ रेस्ट गर्ने ठाउँ हो। धने ल
उता अगाडि खिचिदिन्छु। ए यहीँ बत्ती बल्दो रहेछ।
बत्ती नि युनिक खाले हाल्दै युनिक खाले हाल्दै
डिजाइन
म्युजिक बजेछ?
युनिक खाले। ए
युनिक रे युनिक।
ल जाऊ फेरि अब तिमी त्यहीँ जाऊ, त्यो ठाउँमा त्यहीँ नै बस्छ।
डराउन्न बिरालोहरू यहाँ त पालेको जस्तै हिँड्छ
पालेको त हो नि
होइन?
होइन।
ड्याडी यो बिरालोहरू पालेको हो त?
एउटा घरले त पालेको हो
हो पालेन।
यो फेरि।
यसमा मिसाउने कि हल्का
ए
त्यो अर्को लगाएर लामो गरी लगाएर
होइन, त्यहाँ रेनकोट लगाएपछि त्यसको त बासी भातै हुनु पर्यो।
ल ल हुन्छ ल।
लामो कोट लगाएपछि।
हामी चाहिँ यति बेला बारी सबै घुमेर अनि यो आज पानी परेको कारणले गर्दा सबै ठाउँहरू अलि मजाले घुम्न चाहिँ देखाउन चाहिँ पाइएन होइन। अब फेरि कतिपय ठाउँहरू फेरि के भन्छ त्यसलाई, क्यामेरा निषेध के, भिडियो गर्न नपाउने, फोटो खिच्न नपाउने एरियाहरू पनि चाहिँ आफ्नै प्राइभेसी छ नि त यो होइन। एउटा क्याम्प, पेन्सन क्याम्प हो भनेको अब पैसा राख्ने ठाउँ हो होइन। सो त्यो भएको हुनाले अब यसको नै आफ्नै प्राइभेसीहरू छ, जहाँ पाइ खिच्न पनि पाउँदैन। अनि अर्को कुरा पानीको कारणले गर्दा पनि सबै खिच्न पाइएन हामीले, जे होस् बारीहरू त खिचेको छौँ हामीले। अनि त्यस पछाडि अलिअलि उता पनि देखाएका छौँ। अनि हिजो आउँदाखेरिको भिडियोहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ होइन, यस्तो दामी छ ठाउँहरू। अनि यहाँ मेरो बुढीले चाहिँ यहाँ अब तरकारीको लागि चाहिँ प्याज स्याज काट्दैछ, रुँदैछिन् उनी। अब आजको भिडियो चाहिँ अब यति नै है। हिजो
स्कुलहरू केही देखाउनु पाएन, मन्दिरहरू।
अब बाँकी भिडियो फेरि अब एक दुई दिन म पोखरा बस्छु, एक दुई दिन पोखरा बस्दा कति भिडियोहरू लिन सक्छु, कति भिडियो कहाँ कहाँ जान्छौँ हामी, त्योहरू चाहिँ अर्को भिडियोमा आउनेछ भन्दै बिदा चाहन्छु। र अन्तिममा खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला भन्दै बिदा चाहन्छु। Okay, bye.
म भन्छु, तपाईँ भन्नु, म डबिङ गर्छु।
भनेको एक्टिङ गर्छु भनेको? ओके, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। अन्तिममा उही खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला। Okay, bye.
धन्यवाद खै त।